बुद्ध धर्म अहिलेसम्म नेपालमा छ भन्ने कुरा बचाएर राख्नुमा वज्राचार्यहरूभन्दा अरू कसैले त्यसको हक दाबी गर्ने ठाउँ छैन।
ठाउँ छैन।
18वटा मूल बिहारका वज्राचार्य लगायतका सम्पूर्ण बौद्ध समुदायहरूले आजसम्म जस्तो किसिमले जानी नजानी जे गरेर जस्तो गरेर भए पनि खुट्टा एक खुट्टाले मात्र टेकेर भए पनि बुद्ध धर्मलाई नेपालमा बचाएर राख्ने योगदानमा उहाँहरूप्रति मेरो साष्टाङ्ग दण्डवत प्रणाम छ।
हजुर।
तर वज्राचार्यहरूले गर्नुपर्ने, हामीले गर्नुपर्ने, मैले गर्नुपर्ने साधना, रिद्धि सिद्धि, बाघवज्रको सन्तानले गर्ने, सुरत वज्रको सन्तानले गर्ने, लीलावज्रको सन्तानले गर्ने, यो सबै साधनाहरूमा हामीमा चाहिँ प्रायः जसो अब गुरु शिष्य परम्परामा भित्रभित्र होलान्, त्यो मलाई थाहा भएन। त्यो जानेको र पहिलाका सिद्ध गुरुहरू जस्तो ल फलानुले पहिलाको गुरुहरूले गरे जस्तो गरेको छ भन्ने गुरुहरू चाहिँ मैले पाइएन।
पाइँदैन।
नपाएपछि मैले मेरो नरेशमान गुरुलाई पनि या अरू गुरुहरूलाई पनि मैले भन्थेँ, मेरो जीवनमा मैले जानेका बुझेका गुरुहरू वज्राचार्य नाम चलेका ठुल्ठुला वज्राचार्य गुरुहरू मैले नाम सुनेकाहरू, उहाँहरूको अन्तिम अवस्था मृत्यु सहज भएन। मलाई खड्केको यही हो, जब साधनामा लीन हुने, अब अहिले पनि सुरत वज्र गुरुजु उहाँको मृत्यु भएको छैन भन्ने कुरामा, लीलाभद्र गुरुजुको मृत्यु भएको छैन, बाघवज्रको, तिनीहरू चाहिँ सिद्ध भएकोहरू, त्यस्ताको सन्तानहरू अहिले आएर यो समयमा कोही पनि, म अहिले 50 वर्ष अगाडिदेखिको कुरा भन्दैछु, म नाम चलेका मै हुँ भन्ने गुरुहरू, मैले चिनेको गुरुहरू मृत्यु सहज भएन उहाँहरूको। मृत्यु सहज नहुनुको अर्थ यो साधना र वज्रयानप्रतिको उहाँहरूको लगनशीलता कमी भन्ने कुरा त देखियो। जसले काशीबाट साधना गरेर चैत्यलाई काशी शम्भु भनेर अहिले हाम्रो ल्याउन सक्ने बाघवज्रका सन्तानहरू, ल्हासामा बसेर तसेवालको घर आगो जलेको निभाउन सकिने सुरत वज्रको सन्तानहरू आज मर्ने बेलामा सबैजना मृत्यु सहज भएन।
लिएर ल
यसको कारण उहाँहरूको प्र्याक्टिसमा चाहिँ नि कुनै कुनै न कुनै खोट छ। मैले गुरुहरूलाई बिन्ती गर्थेँ कि गुरु यो मृत्यु सहज नहुनुको कारण के हो? अहिले मैले पनि दीक्षा लिएँ, दीक्षा लिएर मेरो पनि जीवन यही मृत्यु सहज नहुने हो भनेदेखि त साधनाको केही अस्तित्व भएन। यो कुनै हामीले चाहिँ नि अध्ययन नयाँ तौरले गर्नुपर्ने हो कि भनेर गुरुहरूप्रति हामीले औँला उठाउनु हुँदैन। हामीलाई गुरुहरूले दिएर गएको साधना हामीले त्यसलाई निरन्तरता दिने, हामीले पनि सिद्धि पाउँछ अवश्य पनि भन्ने गुरुहरूले आश्वासन चाहिँ दिनुभयो। तर मेरो मनमा चित्तले त्यो थामेर बस्न सकिएन। जबकि मैले अब साधनै नगर्ने हो भनेदेखि मेरो जीवनको सफलता मैले कहाँ गएर खोज्ने त? मन्त्र जपेको भरमा, दीक्षा लिएको मन्त्र जपेको भरमा मैले यो पूर्णता गर्न सक्छु त?
पुग्दैन।
मेरो चित्तलाई मैले शोधन गर्न सक्छु त भन्ने कुरामा मलाई धेरै खुल्दुल लागेपछि त्यो बेलामा अब हाम्रो शेरधर शमशेर जबरा उहाँसँग सम्पर्क अलिअलि
अब हामी बुद्ध धर्मका सैद्धान्तिक कुराहरूमा एकछिन जाउँ। तपाईँले यत्रो बौद्ध भएर बौद्ध कुलमा जन्मेर यति बुद्ध धर्मलाई नजिकबाट हेर्नुभएको छ। यसमा तपाईँसित चाहिँ आज हामीले विशेष गरिकन यो नेवारहरूले जुन बुद्ध धर्म मानिआएको छ नि वज्राचार्यहरूको निर्देशनमा अथवा भनौँ सिकाइमा, त्यसको बारेमा केही कुरा जान्न चाहन्छु। यो नेवारहरूको बुद्ध धर्म भनेर जसलाई भनिन्छ अथवा सजिलो बोलीचालीमा चाहिँ वज्रयान भनेर भनिन्छ, त्यो बुद्ध धर्मको विशेषता चाहिँ के हो छोटोमा?
जुन क्रिया अहिले जुन साधनाहरू जजमानहरूमा हामीले गराउने गरिआएका छौँ, यो सबै जजमानहरूको जीवन यथार्थतालाई गुरु पुरोहितहरूले सही स्थानमा सही तरिकामा निर्देशन गर्नको लागि आवश्यक जीवन जजमानहरूको सुचारू रूपले होस्, राम्रो होस्, बुद्ध धर्मप्रति श्रद्धावान भएर बोधिचित्त उत्पत्ति गर्ने मार्गमा लाने कार्य गरिआएको हो। अब ऊ बेलामा ठुल्ठुलो पूजा, अभ्यन्तर पूजादेखि लिएर साधनादेखि लिएर हरेक कुराहरू जजमानीहरूले गुरु हामी अब ऊ बेलामा दीक्षा कार्यक्रमहरूदेखि जजमानहरूले नै गर्ने हो, गुरुहरूको त्यसमा चाहिँ नि सहभागी भइदिने हो। ठुल्ठुलो दीक्षा सिनामत, जो छत्तिसामत गर्ने, अहोरात्रि गर्ने, यस्तो यस्तो वज्राचार्य कुलका वज्राचार्य पूजा गर्ने त्यो छुट्टै छन्। फेरि यता आएर जजमानहरूको अब सुस्वास्थ्य र दीर्घायुको कामनाको लागि गरिने अब सप्तविधानोत्तर पूजा, आयु साधना, मर्दा पर्दा गर्ने क्रियाहरू, यो सबै कर्मकाण्डदेखि लिएर सबै अहिले चलिरहेको पूजाहरूमा चाहिँ नि वज्राचार्यहरू जुन किसिमले प्रस्तुत हुनुपर्ने हो त्यो स्थितिमा अहिले देखिएको छैन।
त्यसबारे पछि जान्छौँ, अहिले हामीले सामान्य जानकारी मात्रै लिन खोजेको। अर्को पक्ष चाहिँ के भनेदेखि अब भगवान् बुद्धको जन्म, भगवान् बुद्धको जीवनकालमा नै हामी बुद्ध काठमाडौँ उपत्यका आउनुभएको भनेर विश्वास गर्छौँ। भन्नको मतलब त्यो बेलादेखि काठमाडौँमा कुनै न कुनै किसिमबाट बुद्ध धर्म चलिरहेको थियो। तर हाम्रो इतिहासमा लेखिएको अथवा नलेखिएको, हामीले जनजीवनमा झुन्डिएको केही किंवदन्तीको रूपमा पनि काठमाडौँ उपत्यकाको बुद्ध धर्मलाई विभिन्न समयमा विभिन्न किसिमबाट आक्रमणहरू भयो, यहाँको बुद्ध धर्मलाई तोड्ने मोड्ने खालको कोसिस भयो भन्ने खालको सुन्छौँ हामीहरू। त्यो कतिसम्म सही हो, के छ यसको अवस्था?
यो त पक्कै हो। अब शमसुद्दिन खाँ नेपालमा काठमाडौँ आएर हाम्रो वज्रयान ग्रन्थहरू सबै जलाएर गएको इतिहासमा छ। त्यस्तै शङ्कराचार्य आएर वज्रयानलाई सबभन्दा बिगार्न खोजिने पहिलो व्यक्ति शङ्कराचार्य हुनुहुन्छ। उहाँले पनि हाम्रो वज्रयानलाई धेरै नै राज्य संस्थालाई हातमा लिएर राज्य संस्थाबाट हामीलाई अपहेलित गराएर वज्राचार्यहरूको स्तर उन्नति नहोस् भनेर अहिलेसम्म पनि वज्राचार्यहरूको वज्रयान बौद्ध धर्मलाई नेपालबाट हटाउन उहाँको जुन प्रयास थियो त्यो प्रयासलाई चाहिँ नि वज्राचार्यहरूले भित्रभित्रै आगनको रूपमा, गुरु शिष्य परम्पराको रूपमा भए पनि आजसम्मलाई जिउँदो राख्न सकिनु यो हाम्रो एउटा सफलता मानेको छु।
अब अर्को यहीसँग सम्बन्धित भएर कुरा गरौँ। अहिले हामीले जुन किसिमको बुद्ध धर्म हामी अवलम्बन गर्दैछौँ, जजमानहरूलाई सिकाउँदैछौँ, त्यसमा चाहिँ अब अप्रत्याशित रूपमा भनौँ कि हामीले बुझ्न नजानेर हो कि यहाँ मद्य र मांसको प्रयोग अत्याधिक रूपमा भइरहेको छ, हामीले देखिरहेका छौँ। अब कहाँ गर्नुपर्ने कहाँ गर्नु नपर्ने भन्ने कुरो हामीले राम्रोसँग थाहा भएको त कुरा होइन, तर त्यस्तो हुनुलाई हामी सामान्य जनमानसले चाहिँ बुद्धले सिकाएको शिक्षा यो होइन कि भन्ने हामीलाई कता कता लागिरहेको छ, यो सत्य के हो?
अब यो सत्य भनेको अब हिन्दू धर्म, हिन्दू कल्चरको हामी एक आपसमा मिलेर बस्दाखेरिमा उहाँहरूले जुन लादिएर हामीलाई गराएको हिंसादि कर्म, भगवान बुद्धको निर्देशन पालना गर्ने वज्राचार्यहरूले कुनै किसिमबाट हिंसा गर्ने भन्ने त कल्पना पनि गर्न नसकिने कुरा हो। हिंसादि कर्ममा हामी अब वज्राचार्यहरूले हिंसा गर भन्ने र गराउने भन्ने कुरा त अर्थै उठ्दैन। यो अब नवसूत्र सङ्ग्रहमा लङ्कावतार सूत्र 9वटा मध्येमा एउटा प्रमुख लङ्कावतार सूत्र हो। लङ्कावतार सूत्रमा मध्य मांस सम्बन्धी भगवान बुद्धले जुन टिचिङ गर्नुभएको छ त्यो स्पष्ट छ।
अब तपाईँले गलत भनिराख्नु भएको छ भने उतातिर अभ्यास गराउने वज्राचार्यहरूले नै यही हो हाम्रो धर्म, यही ग्रन्थमा लेखिएको छ भनेर पनि गराइरहेको अवस्था छ। हामी छोड्छौँ भन्दा पनि, हुन त दुवैतिर होला, तर कहीँ कहीँ चाहिँ हामी छोड्छौँ भनेर जजमानले भन्दा पनि यो छोड्नु हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर पनि भन्ने खालको कुरा भइरहेछ। अनि तपाईँले एकातिर अज्ञान पनि भनिराख्नु भएको छ, अर्कोतिर चाहिँ हामीसँग यस्तो ग्रन्थ छ जसमा चाहिँ मद्य मांसलाई पूर्ण रूपमा वर्जित गरिएको पनि भन्नुभएको छ। अब यसलाई नबुझेको हो कि बुझ्न नचाहेको हो कि हामीलाई अप्ठ्यारोमा पारिरहेको हो कि यो यथार्थ चाहिँ के हो?
अब वज्राचार्य जुन पूजा आजा गर्ने कर्मकाण्ड गर्नेहरू उनीहरूमा चाहिँ नि शिक्षा बिल्कुलै कमी कमजोरी हो नै। शिक्षा जब कमी कमजोरी भइसकेपछि खाइरहेको मासु पूजा गर्दाखेरिमा राखेर प्रसादको रूपमा ग्रहण गरिरहेको, त्यो यो चाहिँ छोड्नु हुँदैन भन्ने कुरा जब उहाँले अध्ययनै गर्नु भएन भने उहाँसँग ज्ञान कहाँबाट हुन्छ? उहाँले नवसूत्र सङ्ग्रहहरूमा लङ्कावतार सूत्र, गुह्य समाजतन्त्र पढ्नु पर्यो नि, तब न हाम्रो ओरिजिनल, हाम्रो पुर्खाहरूले गरेको ज्ञान ध्यान के हो भन्ने कुरा बुझिन्छ।
यसभन्दा एक पाइला अगाडि बढेर कुरा गरौँ। अब हामीले के देखिरहेका छौँ भनेदेखि यो मद्य मांस ल्याउन लगाउनु भनेको एकातिर, अनि अर्को त्योभन्दा अगाडि त वज्राचार्यहरू आफैले नै बुद्ध धर्मकै अंश हो भनेर जिउँदो पशुलाई ल्याएर देउताको अगाडि राखेर काट्न लगाएर रगत चढाउने जस्तो काममा वज्राचार्य गुरुहरूको निर्देशन अथवा सङ्कल्प गराउने खालको काम भइरहेछ। त्यसलाई कसरी बौद्ध भन्ने, के हो यस्तो?
यो 100 वर्षभित्रको वज्राचार्यहरू चाहिँ नि शिक्षित वज्राचार्यहरूमा यो काम कुरो भएको छैन। 100 वर्षभित्रमा सबै अशिक्षित भएपछि अब राणा यो एउटा उदाहरण दिन्छु तपाईँलाई। जति पनि वज्राचार्यका मुख्य मुख्य कुलको वज्राचार्यहरूलाई हिन्दू कर्म राज्यले कस्तो गरेको छ भन्दा नुवाकोटमा तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो वज्राचार्यहरूलाई लगेर पुजारी राखेको छ नुवाकोट भगवतीमा, पलाञ्चोक भगवतीमा लगेर वज्राचार्यहरूलाई राखेको छ। साँखुमा त हामी वज्राचार्यहरू हुने स्वाभाविकै भयो, त्यो पनि अब यो राजकीय खानदान राणाहरूको अथवा ब्राह्मणहरूको कुलदेवता भनेर भनिन्छ, साँखुमा उनीहरूको कुलदेवता मानेको छ, मनोकामनामा भयो। यो वज्राचार्यहरूलाई त्यो ठाउँमा लगेर मूल पुजारी बनाएर त्यो ठाउँमा मौजा ल तपाईँ पुजारी भयो, वज्राचार्य तान्त्रिकमा शक्तिशाली हो, तपाईँहरूले यसमा हाम्रो देवीको चाहिँ नि साधना र पूजा गरिदिनु पर्यो, तपाईँहरू गएर गरिदिनु पर्यो भन्दा हामी त जाँदैनौँ भन्दा तपाईँको छोराहरू पठाइदिनुहोस् न, भइहाल्यो नि। छोराहरू लिएर गयो, वंश छिन गर्यो, लगेर नुवाकोटमा राखिदियो, पलाञ्चोकमा राखिदियो। उहाँहरूलाई के गरायो, राज्यले वर्षको एकचोटि पूजा पठाउने, दरबारले पूजा पठाउने, त्यसमा असर्फीको दक्षिणा मौजा दिइरहेछ उसलाई। अब ऊ बेलामा जग्गाको के कमी थियो र, यति मौजा सबै पलाञ्चोकको गुर्जुको मौजा, ल यो पूजा गर्ने, वर्षको एकचोटि पञ्चबली भनेर दरबारबाट पठाइदिने, काटमार गर्ने सबै त्यही गुर्जुहरूलाई गराउने। हेर्नुहोस्, हाम्रो सन्तानलाई छिन गरेर, वज्राचार्यको सन्तानलाई छिन गरेर लगेर देवी एकजना भगवती भनेर साधना गरेर त्यहाँ साधनाको पूजा गराउन लगाएर हिंसादि कर्म गरायो। 200 वर्ष भइसकेपछि त हामी त 200 वर्षदेखि यहाँ बसेर पलाञ्चोकको पूजा गरिरहेको छु, हामी यहाँ हिंसादि कर्म गरेर आइरहेको छु। वज्राचार्यहरूको हाम्रो आफ्नो कर्म हो यो, हामीले गर्नुपर्छ। उहाँहरूको सोचै त्यो भएपछि उहाँहरूले यो बुद्ध धर्म सम्बन्धी अध्ययन गर्ने मौका पनि पाएन। बुद्ध धर्म सम्बन्धीको नामले वज्राचार्य भयो, कामले हिंसक भयो। त्यसमा चाहिँ नि अब राज्यको चाहिँ ठुलो रोल सिक्न नसक्नु उहाँहरूको अब अवगुण भनौँ, अब के भन्ने।
अब यसैमा फेरि एकपल्ट जोड्ने अलिकति केन्द्रित भएरै कुरा गर्नु पर्दाखेरि हाम्रो विशेष गरिकन रातो मच्छिन्द्रनाथ बुङ्गदेव होइन, उहाँ भनेको जगत संसारको हित होस् भनेर बोधिसत्व नै भएर बसिराख्नु भएको छ, हामी करुणामय भन्छौँ। उहाँको रथ जात्रामा पनि अहिले भन्नुपर्दाखेरि राँगो र के के को बलि दिएर रगत नै चढाइन्छ भनेपछि त्यो त्यहाँ करुणा सम्बन्धी सिद्धान्तले काम गर्न सकेन अथवा वज्राचार्यहरूले यो भनेको अरू संसार एकातिर हुन् होइन, कमसेकम करुणामयको अगाडि रगत नचढाइदिएको हुन्छ भन्ने खालको कुरो पनि हामीले बुझ्न सकेनौँ, बुझाउन सकेनौँ। कसरी त्यो जोड्न गयो?
अब यो सबै राज्यबाट सञ्चालन भएको गुठी, मच्छेन्द्रनाथको जति पनि गुठीहरू छन्, त्यो छुटगुठी होस् वा गुठी संस्थानले चलाएका गुठी हुन्, त्यो सबै राज्यले सञ्चालन गरेको गुठी। त्यो चाहिँ नि राज्य सम्बन्धी उनीहरूको नीति थियो। यो हिंसा र अहिंसामा चाहिँ नि अब बौद्धहरूलाई जसरी हामीले बिगार्दै लान सक्यो त्यो चाहिँ नि हाम्रो जित हुन्छ भन्ने उहाँहरूको मुख्य उद्देश्य थियो। त्यो उद्देश्यमा चाहिँ नि अब ल अब घमा भनेर त्यो चक्कामा यो भैरव हो, भैरवलाई चाहिँ नि काट्नुपर्छ भन्यो। भैरव अब बुद्ध धर्मको भैरव हो भनेदेखि त्यसमा हिंसा चल्ने कुरै भएन। यदि हिन्दू कल्चरको भैरव हो भने पनि यो हिन्दू कल्चरको भैरव हो, यसले खानुपर्छ खुवाउनुपर्छ भनेर उहाँले प्रुफ गरेर देखाउन सक्नु पर्यो।
अब अहिले त हामी सबैले बुझ्ने भइसक्यौँ, राज्यले अब हामी समुदाय विशेषलाई गरे यही गर भनेर पहिले जस्तो बाध्यात्मक स्थितिमा लान पनि सक्दैन भने हामी वज्राचार्यहरू बौद्धहरू जागृत भइसकेको हो भने त्यो गलत थियो, हामीले गल्ती गऱ्यौँ, भुल गऱ्यौँ भनेर अहिले सुधार गरेर ती विकृतिहरूबाट हामी पन्सिन मिल्दैन?
किन नमिल्नु, एकदमै नै यो पन्सिनु पर्ने, पन्सिनु वातावरण चाहिँ नि अहिले बनाउनु पर्ने, यो सबै गर्ने हाम्रो यहाँका अहिलेका विद्वान वर्गहरू एकजुट हुनुपर्ने। एक नम्बरमा चाहिँ नि हाम्रो विद्वान अहिले भएका यहाँ काठमाडौँ भ्यालीमा भएका सम्पूर्ण विद्वानहरू, बौद्ध विद्वानहरू, उहाँहरू सबै एकजुट भएर यसमा एउटा कार्यनीति बनाएर ल अब हामी यसरी जाउँ भनेर भन्नुपर्ने थियो। हाम्रो दुःखको कुरा अब गुरुहरूको चाहिँ नि यो मनसाय सबै अहिलेसम्म मिलजुल हुन सकेको छैन। सायद अब उहाँहरूको चित्त परिवर्तन भएर सबैजना एकजुट भएर हामीले यो कुरामा चाहिँ नि अब आवाज उठाउँ, हामी यो वज्राचार्यहरूलाई चाहिँ नि एक धारमा लैजाउँ भन्ने कुरा सम्पूर्ण बौद्ध गुरुहरूमा चाहिँ नि आभास होला भन्ने मलाई लाग्छ, आशा गर्छु।
हामी आशा गरौँ। अब अर्कोतिर नि हामीले अब वज्राचार्यहरूको कुरो सुन्दाखेरि हामीलाई पनि गर्व लाग्छ, कहीँ कतै पढ्दाखेरि सुरत वज्र, बाघ वज्र, उहाँहरू सबैले यस्तो गरे, जसरी अहिले छोटोमा तपाईँले पनि भन्नुभयो, उहाँहरूमा यति सिद्धि थियो, उहाँहरूले भनौँ न जे पनि गर्न सक्थ्यो होइन। हामीले सुनेको एउटा मिथक हुनसक्छ अथवा यथार्थ त्यही हुनसक्छ, इतिहास हुनसक्छ। त्यो खालको परम्परालाई निरन्तरता दिएर आएका आज भोलिका वज्राचार्य गुरुजुहरू जो आज पनि दीक्षित हुनुहुन्छ, देखा लिनुहुन्छ अथवा पूजाआजामा संलग्न हुनुहुन्छ, हामीलाई पूजा गराउनुहुन्छ, उहाँहरूमा चाहिँ त्यो खालको केही अलौकिक भन्न मिल्ने खालको गुणहरू हामी देख्न पाउँदैनौँ। सर्वसाधारण जस्ता छन्, हाम्रो आँखामा हेर्दा हाम्रो कमजोरी हुनसक्छ। त्यो खालको भनौँ न एउटा सम्पदा, गौरव गर्न लायकको सम्पदाको निरन्तरता नहुनुको कारण चाहिँ के होला?
साधना, रिद्धि पाउनुको लागि साधनामा जानु पर्यो, सिद्धि पाउनलाई पनि साधनामै जानु पर्यो। जोसँग साधना हुँदैन, साधना गर्दैन, दीक्षा लिएको भरमा, वज्राचार्य भएको भरमा सञ्चालन भएको कार्यक्रम चाहिँ नि असफलता हुनु स्वाभाविक कुरा हो।
अनि फेरि दीक्षामा आउन चाहन्छु। अब पहिले पहिले पनि दीक्षा दिइन्थ्यो होइन। अब वज्राचार्यले वज्राचार्य कुलपुत्रहरू भनौँ न अहिलेलाई, उहाँहरूलाई चाहिँ अब चुडाकर्म गरेदेखि लिएर अब स्वाभाविक रूपमा नै दीक्षा दिने चलन छ। यिनीहरूले लिन हुन्छ, यिनीहरूले लिन हुँदैन भन्ने खालको हाम्रो एउटा अलिखित नियम छ। त्यसभित्र बसेकाहरूले स्वभावतः पाउने भए, साधना गरे पनि नगरे पनि देखा पाउँछन्, दीक्षित हुन्छन्। हाम्रो भाषामा पनि उनीहरू स्वतः रूपमा ज्ञानी भए। तर त्यो हुनु भनेको जो गुरुजु, जो वज्राचार्य, जो आचार्य भनौँ न हामीले, उहाँहरू आफैमा अभ्यास छैन तपाईँले भन्नुभयो, उहाँहरूमा साधना पुग्दैन भन्नुभयो, उहाँहरूले नै कसैलाई केही दिन्छ भने त्यो कतिको वजनदार हुन्छ, त्यो कतिको भनौँ न सही हुन्छ?
राम्रो कुरा तपाईँ आफै जान्नुहुन्छ, आकाशको फल आँखा तरी मल। जब आफूसँग नभएको चिज अरूलाई दिएर त्यो खल्ती भर्छ र भएको चिज दिए पो भर्छ, खल्तीबाट निकालेर दिएपछि त के ठोस पदार्थ दिए पो हुन्छ। ठोस पदार्थ छैन, ज्ञान त दिनुभयो, आफूले पनि साधना नगरेको भयो। त्यो नगरेको कारणले गर्दाखेरिमा शिष्यले पनि साधना गर्न जानिएन, नजानेको फलस्वरूप अहिले भइरहेको हाम्रो विकृति विसङ्गति सबै यही हो।
यसलाई विकृति नै भन्ने र
अब नजानेको कुरा जानेको छु भन्नेलाई समृद्धि त भन्नु भएन।
अब उहाँहरूले नजानेको कुरो तपाईँले हिसाबबाट तपाईँले खुलेरै भनिदिनु भयो, हामीलाई हो कि होइन जस्तो मात्रै लाग्ने हो। उहाँहरूले नजानेको कुरो दिएँ भन्नुभयो, त्योसम्म एउटा भयो। अब उहाँहरूले त्यसरी गर्नुहुन्न, त्यसरी दिनुहुन्न भनेर आफैले स्वविवेकबाट त्यतिसम्म अनुभूत गरेर अब चाहिँ हामीले सिकेर दिनुपर्छ, हामीले सिकौँ, अभ्यास गरौँ, साधना गरौँ, अनि हामी साँच्चै दिन लायकको हौँ र देऊँ भन्ने खालको अवस्था कहिले आउँछ होला, कसरी ल्याउन सकिन्छ?
अब त्यो गुरुहरूप्रति हामीले औँला उठाएर भन्ने कुरा चाहिँ अलिकति गुरुहरूमा अश्रद्धा गर्ने जस्तो कुरा हुन्छ। गुरुहरू स्वयं आफैले पनि यो सम्बन्धी त पक्कै पनि मनमा लिनुभयो होला, उहाँको चेतनामा त पक्कै पनि यो कुरा होला। हामीले जे जति जानेका कुराहरू मेरो शिष्यहरूलाई सिकाउनु पर्छ भन्ने कुरा त उहाँहरूमा लागेको होला। उहाँहरूले जति जानेको छ, अब गुरुले कति जानेछ भनेर हामीले सोध्ने कुरा पनि भएन। अब गुरुहरूले जानेको कुरा पक्कै पनि सिकाउनु होला र यो वज्रयान बौद्ध धर्म पुनर्जागरण गर्नुमा यो गुरुहरूले चाहिँ नि यसमा प्रमुख भूमिका गर्नुहुन्छ, पहिलाको जस्तो स्थिति नहोला भन्ने चाहिँ नि मैले आशा गर्छु।
अब यसमा फेरि एकपल्ट कोट्याउनै मन पराउँछु। अब तपाईँले पनि भन्नुभयो हाम्रोसँग एउटा गौरव गर्न लायकको परम्परा थियो जुन बिचमा कतै कतै बाटो बिराएको अथवा टुटेको अथवा हराएको अवस्था छ भनेर तपाईँले पनि हामी सबैले स्वीकार गरेको यथार्थ यही हो। अब यस्तो अवस्थामा त्यो हाम्रो यथार्थ यो हो भने अर्कोतिर रातो लगाउने अथवा हामी हिमाली जुन भन्छौँ हाम्रै कहाँबाट लिएर गएको भनेर उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ। तिब्बतदेखि लिएर हाम्रो पाटनमा एमपी बिहारमा कहाँ कहाँ आएर सिक्न आउनुहुन्छ, उहाँहरूले सिकेर यहाँको ग्रन्थहरू लिएर जानुहुन्छ भन्ने खालको हामी कथा सुनेर मक्ख हुन्छौँ। अब उहाँ छ यहाँ नहुने भएपछि त्यहाँबाट हामीले लिन मिल्छ कि मिल्दैन, अथवा हामीले त्यहाँ गएर लिन जाने कि नजाने, अनि उहाँहरूले दिएको हामीले लिने, उहाँहरू हामीलाई दिन तयार हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको विचारमा के छ?
अब हामीले उहाँहरूलाई दिएर पठाएको सक्कली ग्रन्थहरू उहाँहरूकहाँ एकदम जस्ताको तस्तै छ भन्ने कुरामा चाहिँ नि सुन्नमा आएको छु, मैले त देखेको छैन, सुन्नमा आइरहेछ। तिब्बतमा नेपालको वज्राचार्य गुरुहरूबाट धेरै त्यहाँ गएर सिकाइ पनि दिएको, उहाँ सिकाउनु यहाँबाट काठमाडौँबाट गुरुहरू पनि जानुभएको, तिब्बतबाट गुरुहरू आएर यहाँ बसेर सिकेर पनि जानुभएको भन्ने कुरा धेरै सुन्नमा आउँछ, पढ्नमा आउँछ। अब यो कुरा हामीसँग राणा शासनको कालमा यो शङ्कराचार्यले गरेर शमसुद्दिन खानले जलाएर यदि नभइसकेको हो भने हामीले फेरि हामीले दिइरहेको कुरा ल्याउनलाई कुनै आपत्ति नै छैन नि। त्यो कुरा त बीज त्यहाँ बाँकी रहेछ भन्ने कुरा थाहा भएपछि त आफूले गएर लिन जानु पर्यो होइन। यदि हामीसँग छ भनेदेखि ओरिजिनल चिज हामीसँग यो छ भनेर कि उहाँहरूले त्यो चिज हामीले पठाएको हो, त्योभन्दा कमी नभएको त्यस्तै यो यति जोडको यो छ यो भनेर शिष्यहरूलाई सबैलाई उहाँहरूले चाहिँ नि शील समाधिदेखि लिएर निर्माणसम्मको मार्ग प्रशस्त गरिदिने बाटो उहाँहरूले खोलिदिनुपर्छ।
अब बुद्ध एकैजना हुनुहुन्छ, उहाँले सिकाउनु भएको एउटै हो। त्यसभित्र पनि कमसेकम वज्रयान भन्ने जुन धारणा, सिद्धान्त अथवा बाटोलाई अवलम्बन गर्ने हामी सबै एउटै बाटोमा छौँ, चाहे काठमाडौँका वज्राचार्य हुन् अथवा ल्हासाका अथवा लद्दाखका रातो लगाउनेहरू हुनुहुन्छ। उहाँहरूको बिचमा अहिले आएर कोसँग के छैन, कोसँग के छ भनेर सँगै बसेर केलाएर सबै पूर्ण हुने अवस्था कहिले ल्याउन सकिन्छ? अथवा भनौँ सामान्य किसिमबाट उहाँहरू सबैलाई समन्वय गरेर सबैले आफूसँग नभएको एकले अर्काको सिकेर त्यो ल्याउने र हामी सबै सही बाटोमा जाने खालको वातावरण कसरी ल्याउन सकिन्छ?
जबसम्म हाम्रो काठमाडौँको यो 18वटा बिहार अथवा भ्यालीकै सम्पूर्ण बिहारको वज्राचार्यहरू म वज्राचार्य कुलमा जन्मेको छु, म वज्राचार्य हुँ, मैले यो बचाउनु पर्छ, वज्राचार्य कुललाई मैले राम्रोसँग फलाउनु फुलाउनु पर्छ भनेर चेतना आउँदैन। त्यो चेतना नआएसम्म यो वज्रयानमा जन्मिएका म हुँ भनेर वज्राचार्य मात्र भन्नेहरूले यो कहिले पनि यो कुरामा गर्ला भन्ने आश चाहिँ नि लाग्दैन। जुन लागेका गुरुहरूप्रति चाहिँ नि नमन गर्छु। उहाँहरूले अब यसमा छिट्टै नै यस्तो सम्पूर्ण कार्यक्रमहरू ल्याएर गर्नुहोला भन्ने विश्वास चाहिँ नि लाग्छ।
हस्, धन्यवाद छ।
यति समय दिएर हाम्रो बाेधी टेलिभिजन आइदिनु भएर हामीलाई यति यथार्थ कुराहरू सायद धेरैले भन्ने आँट पनि गर्दैन होला, जुन तपाईँले हामीलाई खुलस्त गरेर बताइदिनु भएको छ। हामीले यथार्थ बुझ्यौँ, सत्य बुझ्यौँ र मेरो विचारमा यति सुनिसकेपछि यसमा सम्बन्धित व्यक्तिहरूले आँखा खुलेको अनुभव गरेर अगाडि बढ्न, सबै मिलेर एउटा सही मार्गमा अगाडि बढ्न तयार हुनुहुन्छ भन्ने हामीलाई लागेको छ।
मेरो सम्पूर्ण वज्राचार्य गुरुहरू, मेरा दाजुभाइ सबैमा म विनम्र अनुरोध गर्दछु, मैले भनेको कुराहरू मैले कुनै कसै गुरुहरूप्रति, कोही दाजुभाइहरूप्रति लाञ्छना लगाएको होइन। जो जति छन् सबैमा वज्रयान बौद्ध धर्मप्रति एकाग्र भएर यो धर्मप्रति विश्वास गरेर यसलाई उठाउँ भन्ने भावना छिटो जागरुक होस्। सबैमा यो वज्रयान बौद्ध धर्मलाई एकाग्र चित्तले मनन गर्ने शक्ति प्रदान होस्, छिटो जागरुक होस् भन्ने आशा गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
अहिले हामी कुराकानी गर्दैथ्यौँ श्री विकास रत्न वज्राचार्यज्यूसँग। उहाँसित आज हामीले नेपालमा बुद्ध धर्मको इतिहास, यसमा शासकहरूको भूमिका र हामी बौद्धहरू कति बौद्ध भयौँ र त्यसभित्र वज्रयान अहिले कसरी अगाडि बढिरहेको छ, वज्रयानलाई अगाडि बढाउने वज्राचार्यहरूमा केही अध्ययनको कमी अथवा भनौँ व्यावहारिकताको कमीले गर्दाखेरि हामीले सच्चा बुद्ध धर्मबाट अलिकति विचलित भएर मद्य मांस हिंसा कार्य जस्तोमा पनि हामीले हामीलाई अल्झाइराख्नु भएको यथार्थ उहाँले बताउनु भयो भने यदि अब हामी वज्राचार्यहरूमा हामीले जसलाई गुरु भनेर मानिरहेका छौँ उहाँहरूमा साधनाको कमी भएको कुरा पनि उहाँले स्पष्ट पारिदिनु भएको छ। र यस्तो अवस्थामा अहिलेको यथार्थमा हामीले हामीसँग नभएका केही कुराहरू छन् भने हाम्रो समाजभन्दा, हाम्रो वज्राचार्य समाजभन्दा बाहिर गएर बाहिरका गुरुहरूलाई निम्त्याएर उहाँहरूको सहयोगमा आफ्नो यो गौरवमय परम्परालाई अगाडि कसरी बढाउन सकिन्छ भनेर पनि उहाँले केही सुझावहरू दिनुभएको छ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बाेधी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।